प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जमिन बचाउने आग्रह गर्दा पेदुङका सचेतकहरूको गाउँ पस्ने निर्णय। कृषिजन्य जमिन बाहिरकाहरूमा बिक्री भइरहेकोले भविष्यमा आफूहरू पलायन हुने क्षेत्रवासीको चिन्ता। अनि हिजो खरसाङमा बाइक दुर्घटना हुँदा एक विद्यार्थीको मृत्यु। जमिन बचाउँ पहाडे जनता बचाउँ अभियानलाई लिएर आज पेदुङ स्थित सार्वजनिक भवनमा एक सभा सम्पन्न भएको छ। जमिन बचाउँ पहाडी जाति बचाउँ भन्ने मूल नारा लिएर पेदुङका केही सचेतकहरू गाउँ पस्ने तर्खरमा छन्। पेदुङ क्षेत्रका कृषिजन्य जमिनहरू पहाड बाहिरका मानिसहरूमा धमाधम बिक्री भइरहेको कारण जमिन बचाउनु पर्छ भन्ने सोच क्षेत्रवासीले निर्माण गरेका हुन्। क्षेत्रका जमिनहरू पहाड बाहिर बिक्री भइरहेकोले एक दिन आफूहरू नै क्षेत्रमा पलायन हुने भए स्थायी बासीमा छ। यसैले आज क्षेत्रवासीहरूले एक बैठक गरी अब ग्रामीण स्तरका मानिसहरूमा जमिनको महत्व सम्बन्धी सचेतना प्रदान गर्ने तय गरेका छन्। स्थानीय अनिल खसको संयोजन अनि विमल मोक्तानको अध्यक्षतामा पेदुङ सार्वजनिक भवनमा बसेको सभामा यस्तो निर्णय लिएको हो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनिल खसले भने, पेदुङ क्षेत्रमा धेरै जमिनहरू पहाड बाहिरका मानिसहरूले किनिसकेका छन्, जसले गर्दा भविष्यमा पेदुङका मूल रैथानेहरू नै पलायन हुनुपर्ने अवस्था आउन सक्छ। यसैले आफ्नो जमिन स्थायीलाई नै बिक्री गरे पनि बाहिरकाहरूलाई बेच्न नहुने दिशामा ग्रामीण स्तरका मानिसहरूमा सचेतना फैलाउने दिशामा काम गर्न हाम्रो सोच रहेको छ। उनले पेदुङमा जमिन थियो र नै क्षेत्रमा कलेज, अस्पताल आदि निर्माण हुन गइरहेको, तर जमिन बेचेर सकिए विकासमूलक कार्य पनि ठप्प हुने भए रहेको बताएका छन्।
सबै सिनियर सिटिजनदेखि लिएर हामी समस्त यहाँनिर शुभचिन्तकहरू बसेर एउटा मनन चिन्तन गऱ्यौँ कि हामीले हाम्रो मान्छेहरूलाई, हाम्रो कृषकहरूलाई अवेरनेस गरौँ, ताकि हाम्रो जमिन बेच्नु अगाडि कस्तो मान्छेलाई बेच्नुपर्ने, कुन मान्छेलाई बेच्नुपर्ने र जमिनमा बेच्दाखेरि कस्तो खालको छिमेकी हामीले ल्याउनु पर्ने भन्ने उद्देश्यले हामीले यो जमिन बचाउँ पहाडे जाति बचाउँ अभियान थालेका हौँ। र अर्को कुरो, र जग्गा जमिन बचायौँ भने भोलिको दिनमा पहाडमा जुन प्रकारले अहिले विकासहरू आउँदैछ, फिलहाल मात्रै हाम्रो पेदुङमा अहिले फुल फ्लेजेड गभर्मेन्ट कलेज बनिँदैछ, हस्पिटलहरू बनिँदैछ, भेटनेरी हस्पिटलहरू बनिँदैछ र जग्गा छ र नै आज डेभलपमेन्ट आउँदैछ। त्यसले गर्दाखेरि भोलि विकासको योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति हामीले गाउँघरको जमिनहरू बचाएर राखौँ र मान्छेहरूलाई अवेरनेस गरौँ कि प्रत्येकजनाले हामीले आफ्नो यो जमिन विषय लिएर हामीले प्रत्येकलाई अवेरनेस गराउने काम सुरु गरौँ। हामीले हाम्रो जमिन बेच्नु अगाडि हामीले सोचौँ, मनन चिन्तन गरौँ। र पेदुङको जल्दो बल्दो समस्या के छ भन्दाखेरि कसैले पनि जमिन बेचबिखन गर्छ भने जुन नोटिस जुन जग्गामा यो बिएलओ अफिसको थ्रुबाट झुन्डिन्छ त्यो पञ्चायत पञ्चायतमा झुन्डियोस्, ताकि कसले कसको जमिन किन्दैछ त्यो गाउँभरको मान्छेले चाल पाउन सकोस्।
यसैले अब उनीहरूले गाउँ गाउँ गएर मानिसहरूलाई जमिनको महत्व सम्बन्धी जानकारी गराउने आजको बैठकमा तय भएको बताएका छन्।
र हामी पनि यो कमिटीबाट थ्रु गएर हामी गाउँ बस्तीमा उहाँहरूको जमिनको विषय लिएर हामी उहाँलाई जमिन हाम्रो मान्छेलाई बेचौँ, जमिन बेच्दाखेरि भूमिहीन मान्छेहरू जुन भएको छ पलायन भएर जाँदैछ, हामी प्रत्येक गाउँ गाउँमा पसेर एग्रिकल्चर ल्यान्ड कसैको इम्पोर्टेन्ट छ हामी प्रत्येकजनालाई कृषकहरूलाई गएर गाउँ गाउँमा यो अवेरनेस गर्ने काम हामी भविष्यमा गर्नेछौँ।
अर्कोतिर स्थायी रिन्चेन फुटियाले पनि क्षेत्रको जमिन धमाधम बिक्री भइरहेकोले चिन्ता व्यक्त गरेका छन्।
हामीले जमिन चाहिँ कस्तो प्रकारले चलाउनु पर्ने रहेछ, किनभने जमिन चाहिँ यो हाम्रो के अरे कसैले दिएको दाइजो होइन, यो त हामीले पुर्खाबाट लिएको एउटा बरो गरेको चिज हो। यो आउने प्रोजिनीलाई अथवा हाम्रो भविष्यमा आउने पिँढीको नानीहरूको निम्ति हामीले संरक्षण गरेर राख्नुपर्छ। यो त एउटा धितो मात्रै हो, मैले पर सार्नुपर्छ भन्ने एउटा के अरे विश्वास लिएर एउटा के अरे एउटा ठोस कुरो लिएर चाहिँ हामीले हाम्रो जमिन त्यसरी नबेचौँ भन्ने एउटा।
यस वर्ष सम्पन्न हुने कृषि मेलालाई लिएर आज खरसाङमा एक सभा सम्पन्न भएको अनि उक्त सभामा मेला कमिटी पनि गठन गरिएको क्षेत्रीय सभासद योगेन्द्र राईले जानकारी गराएका छन्।
जिटिएको तर्फबाट कृषि मेला सम्पन्न हुन गइरहेछ विभिन्न क्षेत्रमा, कालिम्पोङ, दार्जिलिङ अनि खरसाङमा। त्यसरी नै आज खरसाङमा पनि हामीले कृषि मेलाको विषय लिएर हामीले एउटा सभा गर्यौँ। अनि त्यो सभामा विशेष गरेर खरसाङको लागि एक्जिक्युटिभ डाइरेक्टर जिटिए हाम्रो सामदेन लामाज्यूले उहाँको एउटा जिम्मेवारी थियो र उहाँ अनि सबै एक्जिक्युटिभ डिपार्टमेन्ट्स अफ एक्जिक्युटिभ लिएर अनि अल सभासदहरूलाई लिएर हामीले आज दुधेमा डम्फेटारमा योपालिको कृषि मेला खरसाङ सम्पन्न हुन गइरहेछ। अनि त्यही जग्गामा नै आज हामीले सभा गऱ्यौँ र कमिटी गठन भएको छ र एउटा प्यारेन्ट्स कमिटी जुन चाहिँ गठित भएको छ त्यसको प्रेसिडेन्ट हामीले किशोर थापा ज्यूलाई हामीले राखेको छौँ र त्यसरी वर्किङ प्रेसिडेन्टमा म पनि स्वयं बसेको छु र त्यसरी नै हामी सेक्रेटरी चाहिँ अफिसियल सेक्रेटरी हामीले राखेकोले हुँदाखेरि हाम्रो खरसाङको जो इन्चार्ज हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर सामदेन लामाज्यू, उहाँलाई नै हामीले सेक्रेटरीको चयन गरेको छौँ र त्यसरी नै चिफ कोअर्डिनेटर यो सबै कुरोलाई मिलाउनको निम्ति एक्जिक्युटिभ सभासद अनि थापाज्यूलाई हामीले चयन गरेको छौँ।
खरसाङको पोलिटेक्निक कलेज नजिक लभ रोडमा हिजो बाइक दुर्घटना हुँदा एक विद्यार्थीले ज्यान गुमाएको छ। खरसाङको पोलिटेक्निक कलेज नजिक लभ रोडमा हिजो बाइक दुर्घटना हुँदा एक विद्यार्थीले ज्यान गुमाएको छ। ज्यान गुमाउने व्यक्ति टुङ निवासी 19 वर्षीय प्रजल थापा रहेका छन्। दुर्घटना हिजो लगभग 1 बजी भएको थियो। WB 74 AD 5247 number भएको बाइक टिप्पर गाडीसँग मुखामुखी हुँदा उक्त घटना भएको थियो। प्रत्यक्षदर्शी अनुसार प्रजल थापा सवार बाइक टिप्पर गाडीसँग ठोकिँदा बाइक एकातिर उछिटिएको अनि थापा गाडीमुनि परेको थियो। गाउँवासी अनि पुलिसको सहायतामा घायल प्रजललाई उद्धार गरी अस्पताल लाँदा लाँदै बाटोमै मृत्यु भएको थाहा लागेको छ। उक्त घटनाबारे खरसाङ गोजमुमो प्रतिनिधि नुरी शेर्पाले थप प्रकाश पारेका छन्।
र टुङ आइटिआईबाट चाहिँ उहाँको प्यारेन्ट्सहरूबाट जान्नमा आउँदाखेरि चाहिँ बिहानी 10 बजी उहाँको साथीसँग एउटा बाइकमा उहाँहरू निस्केको थियो र उहाँहरू चाहिँ खरसाङ जान्छु भनेर निस्केको। अनि उहाँको साथीकै बाइकमा उहाँहरू आएर साथी चाहिँ ब्याङ्कमा पसेपछि चाहिँ ब्याङ्कमा बाहिर राखेको बाइक लिएर चाहिँ ऊ चाहिँ यो तल मन्टिट रोडको बाइपासमा चाहिँ उहाँ आउँदाखेरि यो एक्सिडेन्ट भयो भन्ने हामीले चाहिँ सूचना पाएको छौँ। यो के छ भनेदेखिलाई चाहिँ जुन चाहिँ अहिलेको जेनेरेसनले जुन चाहिँ बाइकहरू चलाउँदैछ त्यो बाइकमा चाहिँ एकदमै साउन्ड पल्युसन हुने, ठुलो ठुलो आवाज हुने, एकदमै ठुलो आवाज निस्किने बाइकहरू र एकदमै उनीहरूले एकदमै धेरै रफ्तारमा उहाँहरूले बाइक हाँक्ने कामहरू गरिरहेछ। यस्तो कुरोहरूलाई चाहिँ विशेष गरेर प्रशासनले ध्यान दिएर यो प्रशासनले चाहिँ अलिकति कन्ट्रोल गराइदियो भने सायद मेरो विचारमा यस्तो एक्सिडेन्टहरू धेरै हदसम्म रोक्न सक्छ कि भन्ने मलाई लाग्छ।
खरसाङ स्थित घयाबारीमा हिजोबाट 9 दिवसीय श्रीमद् भगवत महापुराण आरम्भ भएको छ। क्षेत्रमा शान्ति श्रृङ्खला अनि सद्भावना कायम राख्न खरसाङ स्थित घयाबारीमा हिजोबाट 9 दिवसीय श्रीमद् भगवत महापुराण आरम्भ भएको छ। क्षेत्रमा कलश यात्रा निकाली आरम्भ गरिएको उक्त महापुराणमा आगामी 17 जनवरीसम्म कथावाचक, महायज्ञ, हवन, पूजा अर्चना आदि सम्पन्न हुने भएको छ। घयाबारी क्षेत्रलाई प्राकृतिक प्रकोपबाट बचाउन सृजना परिवारले उक्त पुराणको आयोजना गरिएको हो। 9 दिवसीय पुराणबारे आयोजक पक्षबाट कृष्णचन्द्र प्रधानले थप प्रकाश पारेका छन्।
र गाउँ साउँ सबै समाज सबैको अब राम्रो होस् हो। र त्यसमा कतिवटा काण्ड भएको थियो पहिला यो गाउँमा हो, भल पहिरो चलेर कतिवटाको ज्यान गएको थियो। त्यसले गर्दा त्यसलाई नै अब मन्दिरहरू कतिवटा बिग्रिएर गयो। मन्दिरको लागि पनि अलिकति यसपालि सहायता भएको थियो र त्यसलाई अलिकति रिपेयरिङ गरेको छौँ।